नेपाली व्याकरण अन्तर्गत वाच्य। वाच्यलाई वाच्य पनि भन्ने गरिन्छ। वाक्यमा कर्ता, कर्म वा क्रियाको भाव मध्ये कुन प्रमुख छ भनेर छुट्याउने व्याकरणात्मक कोटिलाई वाच्य भनिन्छ। वाच्य तीन प्रकारका छन्। एकमा कर्तृवाच्य, दुईमा कर्मवाच्य र तीनमा भाववाच्य। कर्तृवाच्यमा कर्ता प्रमुख रहन्छ, कर्मवाच्यमा कर्म प्रमुख रहन्छ भने भाववाच्यमा भाव अथवा क्रिया नै प्रमुख रहन्छ। कर्तृवाच्य कर्ता प्रमुख हुने र कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद प्रयोग हुने वाक्यलाई कर्तृवाच्य भनिन्छ। यो सकर्मक र अकर्मक दुवै क्रियाद्वारा बन्दछ। उदाहरणहरू। क. निर्मल सुन्तला खान्छ। यो निर्मल चाहिँ सुन्तला खाने काम गरेको छ। यहाँ कर्ता निर्मल र कर्म चाहिँ सुन्तला आएको छ। यस्तो वाक्य चाहिँ कर्म भएको वाक्य चाहिँ सकर्मक क्रियाद्वारा लेखिएको वाक्य भनिन्छ र यसै अनुरूप यसलाई सकर्मक क्रियाद्वारा लेखिएको कर्तृवाच्य भयो। ख नम्बरमा निर्मल खान्छ मात्र भनियो भने यहाँ के भनेर प्रश्न सोध्यो भने उत्तर नआएको र यो चाहिँ कर्म नभएको भनिन्छ। यस्तो वाक्यलाई चाहिँ अकर्मक क्रिया भनिन्छ। यसै अनुरूप अकर्मक क्रियाबाट लेखिएको यो कर्तृवाच्य भयो। ग नम्बरमा प्रवीणा व्याकरण पढ्छे। यहाँ के भन्दाखेरि व्याकरण भन्ने उत्तर आएको छ। यो चाहिँ कर्म आएको छ व्याकरण, त्यस कारणले सकर्मक क्रिया भयो, सकर्मक क्रियाबाट बनेको कर्तृवाच्य भयो। घ नम्बरमा प्रवीणा मज्जाले पढ्छे। प्रवीणा कर्ता भयो, मज्जाले पढ्छे भन्दाखेरि यहाँ कर्म छैन। कर्म नभएको कारणले गर्दाखेरि यो अकर्मक क्रियाबाट बनेको कर्तृवाच्य भयो। ङ नम्बरमा ऊ भात खान्छ। यसमा कर्म चाहिँ भात भन्ने आएको छ, भात चाहिँ कर्म भयो। यस्तो वाक्यलाई चाहिँ सकर्मक क्रिया भनिन्छ। सकर्मक क्रियाबाट बनेको कर्तृवाच्य भयो। अन्तिममा च नम्बरमा ऊ मज्जाले खान्छ। मज्जाले खान्छ भनियो भने यसमा कर्म छैन, के खान्छ भन्दाखेरि उत्तर छैन। त्यस कारणले यो वाक्य अकर्मक क्रियाबाट बनेको कर्तृवाच्य भयो। दुई नम्बरमा कर्मवाच्य। वाक्यमा कर्म मुख्य हुने, कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद प्रयोग हुने वाक्यलाई कर्मवाच्य भनिन्छ। यो सकर्मक क्रियाद्वारा मात्र बन्दछ। उदाहरणहरू। क. निर्मलद्वारा सुन्तला खाइन्छ। कर्मवाच्यमा कर्मलाई मुख्य मानिन्छ। त्यो मुख्य मानिनुको लागि चाहिँ कर्तालाई लोप गराउनु पर्ने हुन्छ। कर्तालाई लोप गराउनुको लागि यहाँ द्वारा थपिएको छ। द्वारा थपेर कर्तालाई गौण बनाइयो र सुन्तलालाई जोड दिइयो, अर्थात् मुख्य बनाइयो। यो चाहिँ कर्मवाच्य भयो। यसै गरेर खमा भाइबाट किताब पढियोस्। यहाँ किताब भन्ने कर्म हो। यो कर्मलाई चाहिँ मुख्य मानियो र भाइ भनेको कर्ता थियो, कर्तालाई चाहिँ लोप बनाइयो, अर्थात् गौण बनाइयो बाट लगाएर। र भाइबाट किताब पढियोस्, यहाँ किताब भन्ने कर्म हो, कर्मलाई मुख्य मानिएको कारणले यो वाक्य चाहिँ कर्मवाच्य भयो। गमा उनीद्वारा गीत गाइन्छ। उनी भनेको कर्ता हो, कर्तालाई चाहिँ गौण बनाउनुको लागि द्वारा थपियो र गीत कर्मलाई चाहिँ जोड दिइयो, कर्मलाई चाहिँ मुख्य बनाइयो र यो वाक्य उनीद्वारा गीत गाइन्छ भन्ने चाहिँ कर्मवाच्य भयो। घमा कविबाट कविता लेखिन्छ। यहाँ कवि भनेको चाहिँ कर्ता हो, बाट थपेर गौण बनाइयो र कवितालाई चाहिँ मुख्य बनाइयो। कविता नै कर्म हो, यो कर्म मुख्य भएको वाक्य भएको कारणले यो चाहिँ कर्मवाच्य भयो। ङमा मन्त्रीद्वारा मन्दिर उद्घाटन गरिन्छ। यहाँ पनि मन्दिरलाई चाहिँ मुख्य मानियो, त्यसकारणले यो कर्म मन्दिर हो, यसकारणले कर्मवाच्य भयो। चमा साथीबाट पत्र लेखियोस्। साथी भनेको चाहिँ कर्ता हो, कर्तालाई गौण बनाउनुको लागि बाट लगाइयो र पत्र भनेको कर्म हो, लेखियोस्। पत्रलाई चाहिँ मुख्य बनाएको कारणले यो वाक्य चाहिँ कर्मवाच्य भयो। 3 नम्बरमा भाववाच्य। क्रियापदले दिने अर्थ प्रमुख हुने वाच्य नै भाववाच्य हो। क्रियाले कर्ता र कर्मसँग सम्बन्ध नराखी आफ्नो अर्थ अथवा भावको स्पष्टतामा जोड दिएको वाक्यलाई भाववाच्य भनिन्छ। यो अकर्मक क्रियाबाट मात्र बन्दछ। उदाहरणहरू। क आफू त खुब डुलियो। डुलियो भन्ने क्रियापद, यो क्रियालाई चाहिँ मुख्य बनाइएको छ, यस कारणले यो चाहिँ भाववाच्य भयो। खमा आज त हिँडिन्छ। हिँड्ने काम चाहिँ मुख्य बनाइएको छ, यस कारणले यो चाहिँ भाववाच्य भयो। गमा मस्तसँग निदाइयो। मस्तसँग निदाइयो, यो निदाइयो भन्नेलाई मुख्य बनाइएको छ, यस कारणले यो चाहिँ भाववाच्य भयो। घ हुरुक्क भइयो। यो भइयो भन्नेलाई चाहिँ जोड दिएको कारणले गर्दाखेरि चाहिँ भाववाच्य भयो। ङमा सुर्खेत बजार घुमियो। यो घुम्ने काम चाहिँ जोड दिएको कारणले यो भाववाच्य भयो। चमा अन्तिममा घर गइयोस्। घर गइयोस्, यो जाने काम छ यहाँ, त्यस कारणले यो चाहिँ भाववाच्य भयो। वाक्य परिवर्तन। कमा छ रजनीले गीत गाउँछे, कर्मवाच्य। यो रजनीले गीत गाउँछे भनेको कर्तृवाच्यमा लेखिएको वाक्य छ, यसलाई चाहिँ कर्मवाच्यमा लानुपर्ने हुन्छ। कसरी लाने हेरौँ। उत्तरमा चाहिँ रजनीद्वारा गीत गाइन्छ। यो वाक्यलाई परिवर्तन गर्दाखेरि चाहिँ रजनीद्वारा गीत गाइन्छ। यहाँ रजनी कर्ता थियो, कर्तालाई चाहिँ गौण बनाउनुको लागि द्वारा थपियो र गीतलाई चाहिँ मुख्य बनाइयो, त्यस कारणले कर्मवाच्य भयो। खमा उनीद्वारा भारी बोकिन्छ, कर्तृवाच्य। यो चाहिँ कर्मवाच्यमा लेखिएको वाक्य छ र यसलाई कर्तृवाच्यमा लानुपर्ने हुन्छ। कसरी लाने भन्दा उत्तर उनी भारी बोक्छिन्, यसरी कर्तृवाच्यमा लगियो। गमा म विद्यालय जान्छु, यो चाहिँ कर्तृवाच्यमा लेखिएको छ, यसलाई भाववाच्यमा लानु पर्यो। कसरी लगिन्छ हेरौँ। उत्तर आफू त गइन्छ, यहाँ जाने काम छ, गइन्छ भन्ने भाववाच्यमा लगियो र यसरी वाक्य परिवर्तन गर्न सकिन्छ।